ताम्राङ के अरे ताम्राङ बस्ने के अरे धुपीभुङ लेप्टेनको छोरी गङ्गा सेरेङ। म गङ्गा पनि राखेको नाम होइन, म जोडवा हो। मेरो जोडवा हङकङमा छ। उहाँले चाहिँ भर्खर जोडी बाँध्दैछ। प्रचण्डहरू जस्तो पैसा भए म 12-14 हजारलाई म सम्मान गर्थेँ, तर मसँग पैसा छैन। मेरो मन त के अरे झोले झोले भन्छ हाम्रो मेयर साहबको, तर झोले चाहिँ हामी के अरे बिरुवाको झोले, ढुङ्गा बोक्ने झोले, डोको बोक्ने झोले है। हामी चाहिँ कुनै पैसाको झोले होइन नि। हामी त हिजो पनि
नगरौँ न भन्छु झन्।
ल बाबु, यो बेला नगरेर कहिले गर्नु? यस्तो सम्मान यो त महान पद बाबु म त।
सही कुरो, सही कुरो। यो त उहाँले गर्नुभएको, उहाँलाई चाहिँ गर्नुपर्छ, उहाँलाई।
सबैहरूलाई मेरो नमस्कार छ, हजुर नमस्कार छ है तपाईँहरूलाई। आज म चाहिँ के चाहिँ बोल्ने, यो छोरीमा के बोल्नु आँट्यो भन्नुहुन्छ होला, तर अब कहाँको को हो यो हामीलाई आशिष दिने सम्मान गर्ने मान्छे, कहाँ कुन जिल्लाको कुन थरको भनेर मनमा कतिको खुल्दुली भएको होला होइन। आज मेरो एड्रेस चाहिँ बताउनुलाई बोलेको हो, म कुनै नेता नि पनि होइन, नेता पनि के अरे थाहा छैन मलाई। अनि जो आँखाले देख्यो त्यो विश्वास गरेर म फलो गरेर हिँड्ने मान्छे हो मेरो चाहिँ होइन। त्यो भएर अनि म चाहिँ ताप्लेजुङ ताम्राङ के अरे ताम्राङ बस्ने के अरे धुपीभुङ लेप्टेनको छोरी गङ्गा सेरेङ। म गङ्गा पनि राखेको नाम होइन, म जोडवा हो। मेरो जोडवा हङकङमा छ। उहाँले चाहिँ भर्खर जोडी बाँध्दैछ। मेरो चाहिँ अब जाने बेला भयो, उहाँले जोडी बाँध्दैछ। त्यो भएर अब जति मेरो क्षमताले मलाई होइन पुग्छ, अब त्यतिलाई तपाईँहरूलाई सबैलाई आशीर्वाद दिन्छु। अब कतिलाई त पुग्दैन होला, क्षमा दिनुहोस् होइन, माफ दिनुहोस्। अलिअलि नपुग्नेलाई मैले खदा पनि ल्याएर आएको छु, खदाले पनि सम्मान गर्नेछु। सबै त अब मेयर साहबको आउनेलाई त म सबैलाई गर्थेँ। म राजा मन्त्री जस्तो होइन, प्रचण्डहरू जस्तो पैसा भए म 12-14 हजारलाई म सम्मान गर्थेँ, तर मसँग पैसा छैन। मेरो मन त संसारलाई गर्ने छ। यो जति श्रमदानमा आउने कोका खोला पर सर्दो गर्दो कोका खोलामा कति दुःख गरेको छ यो भाइहरूले। रातभरि दिउँसोभरि खटेर बास बसेर उहाँहरूले गर्नुभएको छ। अहिले पनि 6 बजी उठेर बिरुवा रोप्न जान्छ, उता जान्छ। त्यो भएर चाहिँ मेरो मनबाट एउटा म आमा दिदीले के भएर मैले यति साह्रो मलाई मनदेखि राम्रो मेयर आउनुभयो, उहाँको भिजन हेरेर उहाँको सबै काम गर्नेलाई मेरो क्षमता अनुसार एउटा आशीर्वाद दिन्छु भन्ने मेरो इच्छा जाग्यो। त्यो भएर मैले आशीर्वाद दिनु आएको हो। कुनै उहाँहरूलाई के अरे झोले झोले भन्छ हाम्रो मेयर साहबको, तर झोले चाहिँ हामी के अरे बिरुवाको झोले, ढुङ्गा बोक्ने झोले, डोको बोक्ने झोले है। हामी चाहिँ कुनै पैसाको झोले होइन नि। हामी त हिजो पनि ढुङ्गा बोक्नु आएको थिएँ म, 60 वर्ष लागे पनि 5 ट्र्याक्टर ढुङ्गा हामीले बोक्यौँ होइन, त्यहाँ नसके सक्यो बोकेकै छु। अब अरू के के सबै अब गरी दिइसकेको मैले दिएको कुरा भन्दिनँ होइन पहिलाको। त्यो भएर मेन चाहिँ उहाँहरूले रातारात सुती नउठी खटेको छ। एउटा भाइहरूलाई मेरो मनबाट मेरो आशीर्वाद सम्मान दिने इच्छा जाग्यो, तर सबैलाई पुग्दैन, माफ दिनुहोस्। मेरो यति नै भन्नु छ, त्यो भन्नु होला होइन। पहिले लाइफमा समाएको के अरे सरी माफ दिनुहोस्, एउटा आमाले बोल्नु जानेन नभन्नुहोस्, यति नै छ। ल गङ्गादेवी लिम्बूको मेरो नमस्कार सबैलाई। उपमेयरलाई भनेको म काठमाडौँ जान्छु भने हिजो मैले भेटेको। लु मेयर साहबलाई बोलाएर यहाँ तपाईँहरू उठ्नु त। दिदी बुढी मान्छे यहाँ सब खुट्टा दुखेर घिसार्दै ल्याएको। उहाँ अस्ति कोकामै जाने कि?
ल उहाँलाई दुईजनालाई चाहिँ विशेष गरेर यो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा मेयर साहब कता हुनुहुन्छ? मेयर साहब कता हुनुहुन्छ?
जनताले पनि होइन राजाको कुरा बराबर सुन्नुपर्छ। आउँदैछ
राजा बेगर
यसरी टिका लगाइदेऊ।
होइन, के पो ल्याउनु भयो?
अब मेरो दिदीले चाहिँ अब दुःख गरेर कोका खोलामा जानु पऱ्यो।
ल यहीँ लगाइदिनु,
तपाईँलाई चाहिँ ठुलो विजयी टिका लाउने उसले जानु नसकेर यहाँ अलिक लगाइदिन्छु।
ल यहीँ लगाइदिनु। ल मैले नगरौँ न भन्छु झन् साह्रो।
ल यो बेला नगरेर कहिले गर्नु? त्यस्तो सम्मान यो त महान पद बाबा विजय।
सही कुरो, सही कुरो। यो त ऊ उहाँले गर्नुभएको, उहाँलाई चाहिँ गर्नुपर्छ, उहाँलाई चाहिँ हो।
गर्नलाई तपाईँ पनि अगाडि आउनुहोस् है।
ताली ताली।
अब टोपी पहिला आशीर्वाद दिने अनि मात्रै त्यो अर्को त
टोपी
ढाका टोपी।
श्रमदानमा आउँदा भइहाल्छ के। ल ठिक्क टोपी पनि घरमा छोडिराखेको बेला राम्रै पो भयो।
अब यसो गरेको
सगरमाथा जस्तै रहेछ।
तपाईँ देवले यहाँ होइन
देब्रे यहाँ नखोजिदिनु है, तर खोज्दा पनि हुन्छ।
माथि ढुङ्गा बुढाले हो बुढा
आँखाले देख्दैन नि बाबु,
ल लु धन्यवाद छ दिदी, लु नमस्कार तपाईँलाई, मैले नमस्कार छ, ल धेरै धेरै।
गरेर जानु।
ल
सबैले ताली बजाइदिनु होला, सबैजनाले एकचोटि सबै ताली।
तिमी आइहाल न, कहिले भाग्नुहुन्छ?
के हो
उहाँले आफ्नै बुनेर ल्याएको छ, तपाईँलाई सम्मान गर्नु। मेरो बहिनी हौ गङ्गा, कहिले भाग्नु
खदा? खदा त लाउनु पर्यो खदा लाउनु पर्यो, हातमा हातमा लिनु, हातमा
खादा होइन, हातमै दिनु, हातमै। आज त लाउने, आज त लाउने।
हातै
ताली।
मैले दिनु
उहाँको हातको आफ्नै बोल्नु भएको अलबन्दी हुनुहुँदैछ, यसलाई के?
जति।